थाहा पाउनुभयो, यिनीहरूले चाहिँ मलाई पाउनु भने यसो जाडो महिनामा व्रत बसेका छन्, यिनको भित्रैदेखिको हो कि सच्चा छ कि छैन जाँच्न पर्यो भनेर कृष्णले जाँच गर्ने विचार गर्नुभयो। र अनि त्यस पछाडि चाहिँ जानुभयो। उनीहरू 4 बजे गएको थिए, कृष्ण पनि पुग्नुभयो। नगीचै कदमको रुख छ, त्यो कदमको रुखमा चाहिँ आडमा पारेर हेर्नुभयो, उनीहरू स्नान गरेका नदीमा पसेका, कपडै नलागेका। जाडोमा कपडा रुज्यो भने झ्याउ हुन्छ, बरु नुहाएर आएर लाउनु सजिलो भयो भनेर होला बिचराहरू कपडै नलागेर बस्याएर सानै थिए, सानै थिए, सानै थिए उनीहरू। अनि कृष्णले चाहिँ ए यिनलाई चाहिँ सबक त दिन पर्यो भनेर अनि स्याट्टै कपडा लिएर गएर त्यो कदमको रुखमा चाहिँ टाँगेर राखिदिएर आफू माथि बस्नु भएछ। बसेपछि त अब बिचरा नुहाए चुम्लुङ्ग परेर बाहिर हेर्दा त तिरमा कपडै छैन। अब के गर्ने, हाम्रो कपडा खै भन्छ, ओ उता रुखा टाँगिएको देखेँ। अनि त बर्बाद कृष्ण त्यहीँ बसेर मुसु मुसु हाँसेको देखेँ। ल्याउनुहोस् हाम्रो कपडा, हामीलाई जाडो भयो, चाँडै दिनुहोस् कपडा, किन यस्तो गर्नुभयो भनेर उनीहरू कराउनु। हेर मैले चाहिँ गरेँ होइन, तिमीहरूले यहाँ यसरी नुहाएछौ, त्यसकारण चाहिँ म यहाँ आमा त्यसो देखेँ, त्यसकारण तिमीहरूले साँच्चै नै भद्रकाली माताको चाहिँ व्रत बसेका हो भने, तिमीहरूले चाहिँ सच्चा दिलले बसेका हो भने यहाँ भाइ तिमीहरू यसरी नुहाउन हुँदैन थियो, कपडा नलाइकन नुहाउन हुन्न, एउटा न एउटा वस्त्र लाउनुपर्छ शरीरमा नुहाउँदाखेरिमा। स्नान गर्दा गङ्गाजीमा मात्रै होइन, अब अहिले त गङ्गाजीमा चाहिँ सितिमिति जाने जाने घरमै बाथरुम हुन्छ, बाथरुममा पनि आफूले एउटा न एउटा वस्त्र शरीरमा नलागिकन नुहाउन हुन्न, दोष लाग्छ त। भित्र भगवान् त व्यापक हुनुहुन्छ नि त, जहाँसुकै हुनुहुन्छ, दोष लाग्छ, नुहाउनु हुन्न, एक्लै छु कोही छैन ढोका लाग्छ भनेर पर्दैन, सबै छन् त्यहाँ। तिमीहरूले गल्ती गर्यो, त्यस कारण चाहिँ अब तिमीहरूले यसको सट्टा के गर्नु पर्यो भन्दा क्षमा माग्नु पर्यो। क्षमा माग्नलाई ल आफ्नो कपडा आफै झिकेर लैजाऊ, क्षमा आउन माग्नलाई बाहिर आएर माग। अब बर्बाद भयो। त्यहाँ चाहिँ ठिमुरी बजाएको छ बिचरा, त्यहाँ चाहिँ जाडाले काम्या छन्, दिनुहोस् न दिनुहोस् भनेको छन्, लाज पनि लाग्यो, लाज मान्ने बेलाका भागेर छन् भने गऱ्यो, दिनु भएन, आऊ आफैले झिकेर लग्यो आफ्नो कपडा, केही सिप लागेन। तिमीले साँच्चै नै व्रत पुरा गर्न चाहेको भने मैले भने मान भनेपछि त अब उसैलाई पति पाऊँ भनेर चाहिँ व्रत बस्या छ, उसैले भनेको अहिले नमानेपछि त भोलि त यिनीहरू मैले भने मान्दैन भने बिहा गर्दिनँ भने बर्बाद भइहाल्यो, हो कि होइन? मान्नु पऱ्यो नि त, मान्नु पऱ्यो। बिचरा लाज मानी माने हातले छोपेर चाहिँ आए, के गर्नु, बिचरा आए। अनि आएर कपडा फालिदिए पनि हुन्थ्यो नि। भद्रकाली मातालाई दुई हातले यसरी नमस्कार गर, अब जे भने नि मान्ने भएन उनीहरू, किन मनले भगवान् कृष्णलाई पतिको रूपमा स्वीकारेका छन् भने उनीहरू पनि देवी हुन् नि त, उनीहरूको मनले चिनेका छन् नि त। जब हामीले पतिको रूपमा चाहिँ स्वीकारेर भगवतीसँग मागेका छौँ भने त्यो पतिसँग कुन कुराको लाज हुन्छ, हो कि होइन? छोडिदिए, शरण परे, सबै कुरा छोडिदिए, शरण परे। हो, अब शरण भएपछि भगवान् पाइन्छ, नत्र पाइँदैन। जब शरण परे उनीहरूले सबै कुरा भनेको माने, अनि त्यस पछाडि चाहिँ कपडा दिनुभयो, अनि उनीहरू कपडा लाएर चाहिँ अनि आए। र अब त्यस पछाडि उनीहरूलाई चाहिँ के ढुक्क भयो भन्दा अब कृष्णलाई हामीले पति पाउँछौँ, किनकि हामीले भनेको मान्यौँ, व्रत पनि हामीले भङ्ग गर्न दिएनौँ, भनेको पनि मान्यौँ, अब हामीले पाउँछौँ भने उनीहरू ढुक्क भए र पाउन पनि पाए, पछि पाउँछन् उनीहरू। यस पछाडि चाहिँ यो यज्ञ पत्नीहरूलाई कृपा गर्ने यो प्रसङ्ग छ, यो 23औँ अध्यायमा। यज्ञ पत्नीहरू के भयो एक फेर भने जङ्गलमा ग्वालबालहरू साथमा सबै गाई चराउन जानुभएको, जङ्गलमा गएपछि असाध्यै भोक लाग्यो, सबैलाई होला होइन कृष्ण भोक लाग्यो के गर्ने होला, कसैले खानेकुरा ल्याएको छैन भनेर सोध्यो केटाकेटीहरू। अब केटाकेटी घर आमाहरूले दिएको खाजा पनि केटाकेटीमा त भोकै न, पहिल्यै खाएर सकिन्थ्यो नि केटाकेटी। तपाईँहरूलाई भएको भयो नि त्यस्तो, घरबाट दिएको खाजा चाहिँ दिउँसो खाने पनि भोक लागेको थियो, त्यहाँ गोजीमा झोलामा भइन्जेल मन त्यहीँ गएको है, त्यो सकेपछि मात्रै ढुक्क हुन्थ्यो, त्यो भोक लागेको बेला खानु पाइँदैन थियो क्या, केटाकेटी त्यस्तो हुन्थ्यो नि। बिचरा लान त ल हुँदा भने खाजा त तिनीहरूको नि बाबाले दिया हुँदा पनि दिनभरि भोकाउँछन् केटाकेटी भनेर पकाइदिएको थिएँ, पहिल्यै खाए तिनीहरू। अब भोक लाग्यो दिउँसो फेरि दौडिया छन्, खेल्या छन्, गाई चराउन हिँडेका छन्, भोक लाग्यो। कृष्ण भोक लाग्यो के गर्ने होला, भोक लाग्यो, ल त्यसो भए भने यसो गर्नु पऱ्यो। त्यहाँ पर चाहिँ त्यहीँ ब्राह्मणहरूले एउटा यज्ञ गरेका छन्, त्यो यज्ञमा चाहिँ अब विभिन्न प्रसादहरू बनाएका हुन्छन्, त्यहाँ भोजन बनेको पनि होला, त्यहाँ गएर मागेर लिएर आउनु पऱ्यो। जाऊ मैले भनेको भनेर भन्नु, कृष्णले पठाउनु भएको भनेर भन्नु र मागेर चाहिँ लिएर आउनु भोजन। भनेपछि उनीहरू गए। ब्राह्मणहरू स्वाहा स्वाहा भनेका छन्, आफ्नो आफ्नो धुनमा मन्त्र पढेका छन्। ती बिचरा गोठाला केटाकेटीहरू छेउमा गएर हामीलाई कृष्णले पठाउनु भएको खानेकुरा ल्याउनु हो नि, कसले सुन्ने तिनका कुरा, ती बच्चाको कुरा होइन, हामीलाई यसरी भोक लाग्छ क्या, ल्याउनु हो न खानेकुरा, कृष्णले भन्नुभएको हो क्या भन्छन्, सुन्दै सुन्दैन ब्राह्मण, वास्तै गरेन। वास्तै नगरेपछि त्यहाँ चाहिँ बिचरा निराश भएर गए, फर्केर गए, ल्याएन खै दिँदै दिँदैन, सुन्दै सुन्दैनन्, केही नै भन्दैनन्, जति भन्दा नि दिएनन्। भनेपछि ए ल ठिक छ, त्यसो भए उनीहरूका पत्नी बाख्रा छ, श्रीमती बाख्रा, उनीहरू घरमा छन्, दिन्छन् र जाऊ त उनीहरूको पत्नीले दिन्छन् भनेर पठाउनु भयो। मैले भनेको भन्नु दिन्छन्। अनि ती ग्वाल बालहरू, ती गोठाला केटाहरू चाहिँ गए, दौडिँदै घरमा गए। उनीहरू ब्राह्मण पत्नीहरू चाहिँ आफ्नो आफ्नो घरमा सरसफाइ गरेर श्रृङ्गार गरेर बसेका। अनि को हौ तिमीहरू भन्दा हामी यसरी आएको, भोक लागेको, कृष्णले पठाउनु भएको, हामीलाई अलिकति केही खानेकुरा दिनुहोस् न, भात दिनुहोस् न, भोजन दिनुहोस् न भनेर भने। ओहो, कृष्णलाई दिन पाउँदैन, म दिन्छु म दिन्छु। ती सबै यज्ञ पत्नीहरू आफ्नो घरमा पख पख बाबु पख पख भनेर यति छिटो तिनीहरूले खानेकुरा त्यहाँ तयार गरे। यस्ता त्यो विभिन्न किसिमका परिकारहरू तयार गरेर हिँड, तिमीहरूले बोक्न सक्दैन, हामी नै लिएर जान्छौँ, हामी बसेर खाउला भनेर ती यज्ञ पत्नीहरूले सबले चाहिँ लिएर गए। यहाँबाट बुझ्नुपर्छ कि हामीले दया करुणा गर्ने ठाउँमा चाहिँ पुरुषभन्दा महिलामा बढी हुन्छ। दया करुणा गर्ने ठाउँ क्या धेरै देखिन्छ। जहाँ दया गर्नु परेको छ, जहाँ दुःख पाएको मान्छे देखेपछि पुरुषले विचार गर्छ यो कस्तो हो के हो, महिलाहरूले चाहिँ स्वार्थै दिइहाल्छ, त्यस्तो देखिन्छ। यहाँ पनि त्यो व्रजपत्नीहरूले दिइहाले, ल हिँड भनेर सँगै लिएर गए। लिएर गएपछि पुगेपछि सबै ग्वाल बाललाई पुग्ने गरेर लिएर गएको थियो। खुब खुसी भए। खानेकुरा त दिए उनीहरूले, खानुभयो, तर जाँदै जाँदैन, पानी ल्याउनु।
लक्ष्मीनारायण भगवानको, भक्त असल भगवानको।
ल अब भयो भयो भयो, ठिक छ, एकछिन छ पख है, त्यो प्रसङ्ग नभ्याउँदा विचार राम्रो नभ्याउँदा पख भनेर कृष्णले भन्नुभयो।
ल एउटा।
सुन्नुहोस् है, यहाँ बुझ्नुपर्ने कुरा, सार सार कुरा बुझ्नुपर्छ, असार कुरा नबुझिने हुन्छ क्या। तिमीहरू जाऊ, अब हामीले खायौँ, हामीलाई कृपा गर्यौ, जाऊ हामी त जाँदैनौँ, हामी जाँदैनौँ भने किन? हाम्रा श्रीमानहरूले भोजन माग्दा दिनु भएन र हामीले लिएर आयौँ। श्रीमानको विपरीत हामीले काम गर्यौँ।
अब हामीलाई श्रीमानहरूले घरमा बस्न दिँदैन भने। होइन, किन त्यस्तो हुन्छ, जाऊ, केही फरक पर्दैन, जाऊ, म तिम्रो श्रीमानहरूले केही भन्दैन भनेर धेरै भन्दा पनि उनीहरूले हामी जाँदैनौँ प्रभु, हामी जाँदै जाँदैनौँ, हाम्रो धेरै लामो समयदेखिको हजुरप्रतिको चाहिँ अनुराग थियो, त्यो आज पुरा भयो, अब हामी छोड्दैनौँ, हामी घरमा जाने बित्तिकै हामीलाई घर निकाला गरिदिइहाल्छ, जानै पर्दैन। त्यस कारण हजुरसँगको चाहिँ प्रेम भक्ति अझ प्रगाढ होस्, हामी छोड्दैनौँ भनेर चाहिँ तिनीहरू भनेपछि कृष्णले के भन्नुभयो, न प्रीतये नुरागाय यङ्ग सङ्गो नृणाम इह तन्मनो मयि युञ्जानाम अचिरान माम वाप्स्यत। हेर यज्ञ पत्नीहरू, ब्राह्मण पत्नीहरू, न प्रीतये नुरागाय यङ्ग सङ्गो नृणाम इह, कोही पनि मान्छेले कसैले मेरो भक्ति गर्न चाहन्छ भने मेरो शरीरको नगिच आएर भक्ति हुँदैन। बुझ्नुहोस् है, यहाँनिर भगवानको शरीरको नगिच गएर भक्ति हुँदैन, त्यसबाट भक्ति प्राप्त हुँदैन। तन मनो मयि युञ्जाना अचिरान माम वाप्स्यत। हेर यज्ञ पत्नीहरू, तिमीहरूले निरन्तर मन ममा दियो भने, निरन्तर मन ममा दियो भने तिमीहरूले मलाई पाउँछौ। मेरो नगिच बसेर पाउँदैन। मेरा नगिच त जति पनि दुनियाँ ग्वाल बाल दुनियाँ छन्, शिशुपालले नगिचै थियो होइन, कति छन् नजिक, त्यो द्वापर युगमा कतिजना भए भनेरै सकिँदैन नि त कृष्णको नगिच। सबैले कृष्ण पाएन, जसको मन गयो त्यसैले पायो। त्यसकारण भगवानको भक्ति गर्ने मनले हो, शरीरले होइन। शरीरले त वातावरण मिलाउँछ। मन्दिर जाने शरीर हो, शरीर मन्दिरमा गयो, तर भगवानको भक्ति गर्ने नत्र भक्ति छैन भने त ढुङ्गो त हो नि त, होइन त? भक्ति नभए एउटा धातुको त हो नि। भक्ति छ र भगवान देखा हो नि। भक्तलाई ढुङ्गो धातुले भगवान निस्कन छेक्दैन, भगवान देख्न छेक्दैन। भक्तले त्यहाँ भगवान देखिराखेका हुन्छ, अभक्तले त्यसलाई ढुङ्गो अथवा धातु देख्छ। त्यसकारण चाहिँ हे यज्ञ पत्नीहरू, नप्रीतये नुरागाय ह्यङ्गसङ्गो नृणामिह तन्मनो मयि युञ्जाना, तिमीहरूको मन ममा जोड, अचिरान तुरुन्तै मलाई पाउँछ, तुरुन्तै मलाई पाउँछ। त्यसकारण बारम्बार भनेको छु मैले, भगवानमा मन जोड्ने केले हो भन्दा भगवानको नाम जपेर हो। अब मन जोड्ने भनेर चाहिँ मूर्तिको नजिक गएर टाँसिएर मन जोडिँदैन। केले जोडिन्छ? मन। मन निरन्तर भगवानको नाम जपिरहनु पर्छ क्या, निरन्तर। त्यसले भगवानमा मन जोडिराख्छ। नाम र नामी कहिले छुट्टिँदैन। यो कुरा बुझ्नुपर्छ। यसरी चाहिँ उपदेश गर्नुभयो। गरेपछि यज्ञ पत्नीहरू खुसी भए। तिमीहरूका श्रीमानहरूले केही गर्दैनन्, जाऊ, अहिलेभन्दा बढी प्रेम गर्छ, नजाऊ भनिदिनु भयो। त्यस पछाडि यज्ञ पत्नीहरूले कुरा बुझे। बनारसमा तुलसीदासले रामायणको प्रवचन गर्नुहुन्थ्यो। बाहिरी प्रसङ्ग अलिकति सुनाएको मिल्छ तपाईँहरूलाई, तुरुन्त यो कुरा लिनुहोस् भन्न खोजेको मात्रै मैले। रामायणको प्रवचन गर्नुहुन्थ्यो बनारसमा। त्यो भागीरथी पारीबाट चाहिँ पनि भक्तहरू डुङ्गा तरेर चाहिँ सुन्न आउँदो रहेछ। दिनभरि प्रवचन गर्ने, दिउँसो बेलुकीखेर 4 बजे 4:30 बजे छुट्थ्यो। छुटेपछि चाहिँ अब जान्थे फेरि डुङ्गा तरेर तिनीहरू। तर एक दिन के भएछ भने भारी वर्षा भयो, पानी पर्यो र ती जाने पारी जान चाहिँ जाने बाटो पाएन र बेलुकी साँझसम्म पनि पानी पर्यो, जान पाएनन्। अनि पानी त बिदा भयो, साँझ परेपछि पानी त बिदा भयो। बिदा भएपछि तिनीहरूले ती पारीबाट आउने भक्तहरूले के भने तुलसीदाससित भने, हामी त पारी जान्छौँ, यो अँध्यारै भए पनि हामीले डुङ्गा तार्ने मान्छे खोजिदिनुपर्छ गुरु, हामी त पारी जान्छौँ, हजुरले भनिदिएपछि तारिदिन्छ र हामी त जान्छौँ भने।
आज यस्तो राति भएपछि किन जान्छ, यहीँ सुत न, भोलि त फेरि यहीँ तिमीहरू आइहाल्छौ सत्सङ्गमा, आज रात सुत यहीँ, बस्ने व्यवस्था छँदैछ, खानेकुरा मिलिहाल्छ, यहीँ सुत भनेर तुलसीदासले भन्नुभयो। हामी यहाँ सुत्दैनौँ, हामीलाई जसरी पनि पारी पुर्याइदिनुहोस्। किन यस्तो हट गरेको तिमीहरूले, मैले भनेपछि नमान्ने भनेर तुलसीदासले भन्नु। उनीहरूले के भने, हामी यहाँ सुत्यौँ भने रातभरि हामीले घर सम्झिन्छ, घरमा सुत्यौँ भने रातभरि हामी यहाँ सम्झिन्छ, हजुरलाई सम्झिन्छ, हो कि होइन? त्यस कारण हामी घरै जान्छौँ। रातभरि घर आएको के भयो, आएन भनेर श्रीमतीले रोइ कराई गरे भने कता कतै डुङ्गा पल्टिएर मरे कि भन्ने पनि भयो होला, नुन पड्का कि कतै, रातभरि त्यही चिन्ता आउँदैन त। उहाँ गएपछि ओहो आजको सत्सङ्गमा यस्तो यस्तो भयो, आज यो सुनियो, भोलि के सुन्न पाइएला, त्यत्र सद्गुरुको दर्शन भयो, मन्दिरको दर्शन भयो, त्यहाँ कतिखेर जाने होला भन्ने यतैको चिन्ता हुन्छ। गुरु हामीलाई पारी पुर्याइदिनुहोस् भन्छ। ओहो धन्य तिमीहरू चाहिँ, तिमीहरू त गुरुभन्दा पनि बढी भक्त रहेछन्। र अनि तुलसीदासले उनीहरूलाई पारी पुर्याउने व्यवस्था मिलाइदिनु भयो भन्ने प्रसङ्ग छ क्या। त्यसकारण चाहिँ यसरी ती पत्नीहरू, यज्ञ पत्नीहरू पनि घरमा गएर चाहिँ श्रीमानहरू त यति खुसी भयो, ओहो तिमीहरू जस्ता भाग्यमानी हामी अभागी भन्नु आफूलाई, हामी अभागी, साक्षात् ब्रह्मस्वरूप भगवान्ले हामीसँग भोजन माग्न आएको त बहाना हो, भगवान्लाई के को चाहिँ मागेर खानु पर्थेन? जसको रचनामा एक सेकेन्डमा छिनभरमा चाहिँ कर्मवृक्ष बनाउने, छिनभरमा चाहिँ चिन्तामणि तयार गर्ने, पेटै अगाउनी बनाइदिने। ऊ चाहिँ दुर्वासाले चाहिँ उ गर्न जाँदाखेरिमा चाहिँ दुर्योधनको उसमा होइन, युधिष्ठिरको चाहिँ द्रौपदीले खाइसकेपछि आए, कृष्ण गएर एउटा तान्द्रो खाएर जम्मैको त्यो 60,000 चाहिँ चेलाहरूको पेट अगायो, नखाइकन अगाउनी बनाइदिने, त्यस्तालाई माग्नु परेको थियो र? परेको थिएन नि। यज्ञ पत्नीहरूलाई कृपा गर्नको लागि, किन भन्दा उनीहरूले रात दिन कृष्ण सम्झिरहन्थे, रात दिन कृष्ण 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 भनिरहन्छ, त्यो सम्झिरहन्छ। त्यसकारण चाहिँ त्यो भक्तहरूको एउटा समय आएपछि भगवान्ले कृपा गर्न बाध्य हुन्छ। त्यही भएर समय आयो, उनीहरूले दर्शन पाए हो। त्यसकारण यो कुरा बुझेर अनि उनीहरू घरमा गएपछि त ती श्रीमानहरू त यति चाहिँ ऊ भयो कि पश्चाताप गरे, भगवान्ले भोजन माग्न आउँदा हामीले दिएन, ओहो हामी कति अपराधी, तिमीहरू कति भाग्यमानी, तिमीहरू त साक्षात् देवी हो, आज भगवान्को दर्शन गरेर आयो भनेर तिनीहरू चाहिँ श्रीमतीहरूको गोडामा ढोगाउन चाहिँ गरे। त्यसरी रोए तिनीहरू, रोएर पत्नीहरूलाई गाली गर्नुको सट्टा देवीको रूपमा गरे हो। यसकारण चाहिँ यसरी हामीले पनि यो कुरा बुझ्नुपर्छ। र यस पछाडि यहाँ के हुन्छ त भन्दा हरेक कर्महरू गर्दाखेरिमा यहाँ के भयो भन्दा भगवान् कृष्णले चाहिँ एक फेर चाहिँ नन्द बाबाहरू सबैले जम्मा भएर एक दिन चाहिँ पूजा सामग्रीहरू जम्मा गरेर भजन गाउन खोजेका, ए लगाउ त।
भजन गाउने होइन, सलवा ल्याइरहन भजन गाउनु।
कल भागवत अमृत फल भक्तगणले। जय हो।
त्यस्तो हुँदैन। देहान उच्चान वचान जन्तु प्राप्य सृजति कर्मणा शत्रु मित्र उदासीन कर्मैव गुरुरीश्वर। हे पिताजी, संसारमा कसैले उच्च शरीर पाएका छन्, कसैले नीच शरीर। नीच शरीर भनेको चाहिँ किरा कमिलाहरू, त्यो सानो तुच्छ शरीर। उच्च शरीर भनेको चाहिँ ब्रह्मा आदि गरेका स्वर्गका देवताहरू, यो उच्च शरीर हैन। उच्च नीच शरीर सबै केले गर्दा पाएका छन् भन्दा कर्मले। अब कोही त्यसै ठुलो भएर कसैको वरदानले भएन, आफ्नो कर्मले भएको। त्यसकारण चाहिँ हे पिताजी कुरा बुझ्नुहोस्, कुरा बुझेर काम गर्नुपर्छ, जतभाइ गर्नु हुँदैन भनेर धेरै कुराहरू कृष्णले देखाएपछि हो हामीले बाबु अब यस्तो यस्तो चमत्कार गर्छ उसले, पक्कै हो यो कुरा त भनेर सबै पत्याए। पत्याएपछि अब त्यस पछाडि चाहिँ इन्द्र यज्ञ भएन, त्यो यज्ञ भएन। नभएपछि त अब गोवर्धन पर्वतको चाहिँ पूजा गर्नुपर्छ भनिदिएपछि त अब त इन्द्रलाई त बसेको अब रिस उठ्यो। अब मैले खाइपाई आएको, आफूले खाइपाई आएको चिज नपाएपछि रिस उठ्दैन त, रिस उठ्छ नि। इन्द्रले त्यत्रो यज्ञ गरेर आफ्नो चाहिँ कत्रो कीर्ति थियो, कत्रो चाहिँ ऊ थियो, सब सारा बन्द गरिदियो। यो को हो, यो गोठालो, हेर मेरो फुर्ती भनेर अनि उनले सामवर्तक नामहरूको मेघ, अब मेघका नाम हो यो, हावाहुरीको नाम पनि छ क्या त्यहाँ इन्द्र स्वर्गलोकमा। त्यो हावाहुरी मूर्तिमान भएर बस्छन् यसरी हात जोडेर इन्द्रको अगाडि। हामी जस्तै मान्छे होइन, मूर्ति भएरै म चाहिँ यो खालको मेघ, यो आफू यो कति कुन वेगमा चल्ने हुरी हो, कुन वेगमा चल्ने असिना वर्षा पनि हो, त्यो सबै तिनीहरू मूर्तिमान भएर बसेर रहेछ। दजा त्यहाँ भनेपछि त्यो आउँछन् तिनीहरू। साम्वर्तक मेघलाई चाहिँ लजा गरेर भारी वर्षा गराएर चाहिँ त्यो गोकुल त्यो वृन्दावन बगाइदियो, तिनीहरूको गाउँ नै बस्ती नै बगाइदियो सबै। अनि के गर्दो रहेछ, हेर्दो रहेछ, हेरौँ भनेर चाहिँ इन्द्रको आज्ञा भएपछि भयङ्कर भारी वर्षा भयो। अनि कृष्णले चाहिँ ल त भनेर त्यही गोवर्धन पर्वतलाई जुरुक्क उचालेर अनि कान्छी औँलाले यसरी बिचमा चाहिँ यसरी दिएर टेवा दिएर अनि त्यत्रो गोवर्धन पर्वत अब त्यो उचालिदिनु ल सबै आएर यसै मुनि बस, अब सबै ग्वालबाल गाई भैँसी आफ्ना सामान जे जे छ लिएर आएर यसै मुनि बस भनेर त्यत्रो पर्वत 7 कोस एरियाको छ त्यो। अहिले भन त्यो तिल तिलले घट्दै गएको छ फेरि,
दिनदिनै तिल बराबर।
तिल बराबर एक दिनदिनै तिल बराबर घट्छ भन्ने छ प्रसङ्ग यहाँ छैन, अर्को ठाउँ जान्छ त्यो। त्यहाँ त त्यो अहिले त पनि 7 कोस छ, त्यो 7 कोस लामो छ। अब त्यत्रो पर्वतलाई कान्छी औँलाले यसरी उचालेर अनि त्यसको मुनतिर छारीमा चाहिँ सारा ग्वालबालहरूलाई राखेर चाहिँ ल आऊ सबै यहाँ भनेर 7 दिनसम्म यति वर्षा गराए, तर एउटा पनि कसैको केही नोक्सानै भएन। ढुक्कसित बसे। ग्वालबालहरू चाहिँ होइन हामीले पनि सहयोग गर्नु पऱ्यो भने आफू आफूले लट्ठीले फेरि टेका दिएछन् कि अरूले पनि दिएछन्। है कृष्णले त होइन हामीले गर्दा भएको भने फेरि उनीहरूले के हुँदो हो त्यो। त्यसरी चाहिँ 7 दिन गयो। अनि इन्द्र पनि आजित भए। आजित भएपछि ओहो के अचम्म हो यो, त्यत्रो पर्वत कान्छी औँलामा लिएर बसेको भनेर इन्द्र आश्चर्य माने। अनि त्यस पछाडि चाहिँ पछि उनी यहाँ आए। आएपछि के भने भन्दा यो त्योभन्दा बिचमा कृष्णले गोवर्धन पर्वत 7 दिन लिइसकेपछि अनि थामियो, मेघ त थामियो। थामिएपछि सबैजना चाहिँ घर घरमा गए, ओहो भनेर अब सबै बसेर के तालो यो कृष्ण मान्छे हो कि भगवान् हो कि भूत प्रेत हो कि के हो यो, सबै बुढाबुढी बसेर कुरा गरेको क्या, बसेर कुरा गर्न थाले। यसले त जे पनि गर्छ, के अचम्म हो यो, कसैले पनि यसलाई मार्न सक्दैन। त्यत्र त्यत्र राक्षसहरूलाई मार्यो, सकरासुरलाई मार्यो, तृणावर्तलाई मार्यो, सबैलाई यसरी चाहिँ मारेको छ।
अनि यो बकासुरलाई मार्यो, यो त खै के गर्ने, कस्तो यो मान्छे हो कि के हो यो भनेर बुढाहरू बुढीहरू चाहिँ बेलुका बसेर घरमा सल्लाह गरेर त्यस्तो वार्ता गरेका छन् क्या, त्यस्तो वार्ता गरेका छन्। अनि त्यस पछाडि चाहिँ के भयो भन्दा इन्द्र महाराज चाहिँ क्षमा माग्न आए, क्षमा माग्न आए त्यहाँ, हे प्रभु मैले जानिनँ, मैले अहिलेसम्म चाहिँ सामान्य एउटा गोठालो भनेर चाहिँ मैले त्यो ठानिराखेका थिएँ, अब मलाई थाहा भयो साक्षात् ब्रह्मस्वरूप हजुर हुनुहुँदो रहेछ, मलाई क्षमा गरिदिनुहोस् प्रभु, मैले जानिनँ भनेर क्षमा माग्न आए। आएपछि भगवान् कृष्णले के भन्नुभयो, माम ऐश्वर्य श्री मदान्धो दण्डपाणिं न पश्यति तम भ्रंशयामि सम्पद्भ्यो यस्य चेच्छाम्यनुग्रहम्। हे इन्द्र, कसैले पनि माम ऐश्वर्य श्री मदान्धो, जब चाहिँ संसारको धन मान प्रतिष्ठा आदि पाएर सबैले हाई हाई गरेर मान सम्मान गर्न थाल्यो भने भगवान् बिर्सिन्छ अरे के, मै के के हो भन्छ अरे मान्छेहरूले के। हे इन्द्र, तिमी पनि स्वर्गको राजगद्दी पाए भनेर धन सम्पत्तिले मत्त भएर चाहिँ तिमीले कसैलाई गरेका थिएनौ, गरेका थिएनौ। र तिमीलाई मेरो जुन जुन मेरा भक्त छन्, मेरा भक्तले घमण्ड गरेर अभिमान निकालेर मातिएर जीवन बर्बाद गर्छन् कि भनेर मैले तिनीहरूलाई सचेत बनाउन यस्तो काम गर्छु। मैले तिनीहरूलाई सचेत बनाउन यस्तो काम गरेको। त्यसकारण चाहिँ नबोलिकन दिनुहोस् है पानी, त्यहीँ राखिदिनुहोस् अनि खुरखुर खानुहुन्छ। त्यस्तो हो। त्यसकारण चाहिँ यहाँ बुझ्नुपर्छ, हामीले शिक्षा लिँदै जानुपर्छ क्या, कथा सुन्ने मात्रै होइन। शिक्षा के लिनुपर्छ भन्दा धन सम्पत्ति पद प्रतिष्ठा सबै चाहिँ आफ्नो बल पुरुषार्थ सबै कुरा जुटेको बेलामा भगवान बिर्सिन्छ। यदि अघि पछि ऊ भगवानको भक्ति गरेर हिँडेको छ र कहिलेकाहीँ त्यस्तो भएर चाहिँ हामी भगवानबाट टाढा हुत्यौँ, सम्झना छोड्यौँ, भक्ति गर्न छोड्यौँ भने भगवानले यो त मेरो भक्त हो बिचरा, धन पाएर मातियो, पद पाएर मातियो, बल भएर मातियो, अहिले यो त पछि फेरि शरण त आइहाल्छ, यसलाई चाहिँ सचेत बनाउनु पर्यो भनेर त्यस्तालाई मैले सचेत गराउँछु। कसरी गराउँछु भन्दा त्यसको धन सम्पत्ति हरण गरिदिएर, त्यसको चाहिँ बल पुरुषार्थ चाहिँ क्षीण गरिदिएर, सबै कुरा खतम बनाइदिएर त्यसलाई मैले आफूतिर ल्याउँछु। हे इन्द्र महाराज, त्यस कारण तिमी मातिएका थियौ, अब तिम्रो त घमण्ड सुरु भयो, अब त कहिले पनि तिमी मातिँदैन, अब आफ्नो भक्ति त निरन्तरता सुरु हुन्छ, त्यसकारण मैले यसो गरेको हो भनेर चाहिँ भन्नुभयो। त्यसमा चाहिँ इन्द्र महाराज क्षमा मागेर अनि कामधेनु गाई त्यहाँ आइन् र कामधेनु गाईले भगवान् श्रीकृष्णलाई अभिषेक गरिन्। अब इन्द्र महाराजले पनि अभिषेक गरे, कृष्णलाई क्षमा मागे, कामधेनु गाईले त्यहाँ अभिषेक गरिन् र त्यस पछाडि गाईले अभिषेक गरेर गाईको स्तनबाट चाहिँ दुधको धारा झारेर कृष्णको अभिषेक गरे हुनाले उनको नाम त्यस पछाडि नाम चाहिँ गोविन्द, गाईका थुनबाट झरेका बुँद बुँद झरेर चाहिँ अभिषेक गरेको हुनाले गोविन्द भन्ने नाम त्यहाँबाट।
गोविन्द भगवान को।